नीति राजदरबार हत्याकाण्डको 25 वर्षपछि गृहले पुराना फाइलहरू कोट्याउँदै पुनः छानबिन गर्ने औपचारिक निर्णय गरेसँगै नेपाली राजनीति र सुरक्षा वृत्तमा नयाँ बहस तरङ्ग भएको छ। राजा वीरेन्द्रको वंश नै नाश गरिएको उक्त विभत्स घटनालाई लिएर अनेकौं भू राजनीतिक र राजनीतिक आयामका चर्चा भइरहँदा 25 वर्षदेखि अनुत्तरित देशकै सर्वोच्च सुरक्षा निकाय र तत्कालीन शाही नेपाली सेनाले आफ्ना परमाधिपतिको हत्या हुँदा किन थाहा पाउन सकेन, किन रोक्न सकेन भन्ने प्रश्न जीवितै रहेको छ। यदि सरकारले यो छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा, उनका उत्तराधिकारी प्यारजङ थापा र दरबारभित्र सुरक्षाको कमान्ड सम्हालेका उच्च सैन्य अधिकारीहरूको बयान र भूमिका सबैभन्दा निर्णायक हुने बताइएको छ। दरबार हत्याकाण्डको बेला सेनाको सर्वोच्च कमान्डमा प्रधान सेनापति प्रज्वल शमशेर राणा रहेका थिए। घटनापछि सेनाको भूमिकामाथि सर्वत्र संशय र प्रश्न उठेपछि एउटा दुर्लभ अन्तर्वार्ता।